समानान्तर। अप्सरालाई ब्लड क्यान्सर भएछ, हस्पिटल राखेको छ, तर आश एकदम कम छ रे। एकजना गाउँलेबाट फोन आयो। यो खबरले म एकाएक हतप्रभ भएँ र अफिसबाट सरासर हस्पिटल गएँ। हस्पिटलमा गाउँबाट आएका र काठमाडौँमा रहेका थुप्रै गाउँलेहरू भेला भएका रहेछन्। मैले ढिलो खबर पाएछु, बिरामी काठमाडौँ ल्याएको त निकै दिन भएको रहेछ। बिरामीको बाँच्ने आशा एकदम कम छ। भिडमा थुप्रैले यही कुरा गरिरहेको मैले सुने। अरूलाई सोध्दै बिरामी रहेको कोठामा पुगेँ। बिरामी हेरेँ, उनी लोलाएकी थिइन्। मलाई बोलाउन मन थियो, भित्रका सुसारेहरूले एक मिनेटभन्दा बस्न दिएनन्। म बाहिर निस्केँ। वर्षौँ भएको थियो हाम्रो भेट नभएको। यत्रो वर्षपछि भेट त भयो, तर अस्पतालको शैयामा, त्यो पनि उनले जीवनको अन्तिम सास फेरिरहेको बेला। म अरूसँग त्यति नबोली सरासर कोठामा आएँ। बाटामा हिँडेको समेत मलाई पत्तो भएन। एकातिर उनको त्यो अवस्थाले मलाई सताइरहेको थियो भने अर्कोतिर विगतको एउटा गहिरो तन्द्रामा म डुबिरहेको थिएँ। ती दिनहरू कति रमाइलो थिए, कति सुखद थिए, सम्बन्धहरू कति प्रगाढ थिए। उनको र मेरो गाउँ एउटै थियो। एउटै स्कुलमा पढे पनि स्कुले जीवनमा हाम्रो त्यति हिमचिम थिएन। एसएलसी गरेपछि हामी क्याम्पस पढ्न थाल्यौँ। घरबाट क्याम्पस निकै टाढा पनि थियो। 2-2.5 घन्टा उकालो हिँड्नु पर्थ्यो। त्यसो हुँदा हामी बिहानको 4 बजे बाटो लाग्थ्यौँ। साथीहरू अरू पनि थिए। अँधेरी रातमा राँको बाल्थ्यौँ। जुनेली रात रमाइलो थियो। एक दिन क्याम्पस जाने हामी दुई मात्र परेछौँ। जाडो याम, उज्यालो हुन 1-2 पहर मात्र बाँकी थियो होला। आकाशमा खुर्पे जुन लागिरहेको थियो। हामी दुई भेट हुने बाटोमा ठुला बरपिपलका रुख थिए। उनी बरको छेउमा छलिएर बसेकी रहेछन्। म पनि एक्लै भएकाले डराउँदै डराउँदै जाउँ कि नजाउँ भन्दै उकालो चढ्दै थिएँ। त्यो सुनसान वातावरणमा एउटा कालो ओढ्ने ओढेको आकृतिले मलाई ग्वामलाङ अँगालो हाल्यो। म डरले जोरले चिच्याएँ। तत्कालै उनले अनुहारबाट ओढ्ने निकालेर हाँस्न थालिन्। अनि मात्र म होसमा आएँ। त्यही बिहानीबाट जुनको मधुरो प्रकाशसँगै सुरु भयो हाम्रो प्रेमिली यात्रा। अस्पतालको शैयामा उनको अनुहार देखेपछि मनमा स्नेहको बाढी उर्लेर आयो। एकाएक प्रेम छतासुल्ल भएर पोखिन खोज्यो। त्यहाँ त्यो प्रदर्शन गर्न सम्भव थिएन। त्यसैले त्यो रात मन बेचैन भयो। सम्झनाको श्रृङ्खला नटुटेकोले रातभर निदाउन सकिएन। समयको प्रवाह सधैँ एकनास नहुँदो रहेछ। दुःख सुख, आँसु हाँसो, प्रेम घृणा, मिलन बिछोड नियमित आकस्मिकता हुन् जिन्दगीका। 17-18 वर्षे त्यो जवानमा उनीसँगका क्षणहरू रोमाञ्चकारी थिए। हामीले सँगै पढाएको स्कुल, घन्टौँसम्म बात मारेको त्यो रमिते डाँडो, बरपिपल चौतारी, क्याम्पस जाँदा र फर्किँदाका ती उकाली ओह्रालीहरूमा हाम्रो प्रेमको मधुर स्पर्श छ, सम्बन्धको न्यानो उच्छ्वास छ। मसँगको उनको प्रेम पहिलो हो कि होइन म थाहा पाउँदिनँ, तर उनीसँगको मेरो प्रेम भने पहिलो हो। प्रेम कति सुन्दर हुन्छ भन्ने कुरा मैले पहिलोचोटि उनीबाटै थाहा पाएँ। प्रेमको बोली र अक्षरहरूमा जीवनको ऊर्जा कति हुन्छ भन्ने कुरा मैले त्यहीँबाट बुझेँ। उनी स्कुल पढाउँथिन्, मैले त्यही स्कुलमा केही समय पढाएँ। हाम्रो भेट दिनहुँ हुन्थ्यो। दिनको पनि अधिकांश समय उनीसँगै बित्थ्यो। क्लास नभएको बेला र टिफिनको बेला हामी सँगसँगै हुन्थ्यौँ, जिस्कन्थ्यौँ, बात मार्थ्यौँ। यतिले नपुगेर हामी घर घरमा पनि भेट गर्थ्यौँ, घन्टौँसम्म कुरा गरिरहन्थ्यौँ र पनि हाम्रा कुरा कहिल्यै सकिँदैनथे। केही कुरा बाँकी नै हुन्थ्यो र त्यो कुरा महत्त्वपूर्ण हुन्थ्यो जस्तो मलाई लाग्छ। दिनदिनै सँगसँगैको उठाबस र थुप्रै समयसम्मको कुराकानीले पनि नअघाएर हामी चिठी लेखालेख गर्थ्यौँ। भेट हुँदा हामीले व्यक्त गर्न नसकेका कुराहरू चिठीमा हुन्थे। चिठीमा सायरी हुन्थे, मुक्तक हुन्थे, कविता हुन्थे, जिन्दगीका कति मिठा कुरा हुन्थे। कहिलेकाहीँ त मध्यरातिसम्म पनि चिठी लेखिरहन्थ्यो। कति पानाहरू भरिन्थे शब्दले। यो सानो र सूक्ष्म मनबाट त्यो शब्दको बाढी कहाँबाट आउँथ्यो, म अहिले पनि छक्क पर्छु। प्रेमको माध्यमबाट प्रकट भएका उनीभित्रका अभिव्यञ्जनाहरू पत्रमा मात्र सीमित भए, रचनाको रूपमा बाहिर आउन सकेनन्। तर मलाई भने त्यही पत्रको जुहारीले कवि बनायो, साहित्यकार बनायो। हृदयको भाषा अभिव्यक्त गर्ने सिप त्यही प्रेमपत्रबाट सुरु भयो। जिन्दगीलाई सुन्दर ढङ्गले हेर्ने काम त्यहीँबाट थालनी भयो। यस्तै हो जिन्दगी। सोचेको, खोजेको, रोजेको कुरा नहुनु पनि त जिन्दगी हो। जिन्दगीमा सोचेका सबै कुरा पुग्ने भए सम्झनाहरू यति मिठा कहाँ हुन्थे होला र? हृदयका तलाउमा स्मृतिका बिम्बहरू कहाँ पिलपिलाउँथे होला र? उनी र मेरो भौतिक मिलन लामो समयसम्म टिकेन। एउटै गाउँ, बलिलो उमेर र त्योभन्दा पनि उबेलाको समाजसँग टक्कर लिने हाम्रो क्षमता नभएकाले हामीले पारिवारिक बाध्यतावश आफ्नो वैवाहिक जीवन सुरु गर्यौँ। यहीँबाट छुटियो हाम्रो प्रेमको गोरेटो। गाउँमा छँदा आक्कल झुक्कल भेट हुन्थ्यो हाम्रो। त्यो पनि उनी कहिलेकाहीँ माइत घर गर्दा बाटामा साथमा अरू मान्छे हुन्थे।
थोरै औपचारिक कुरा हुन्थ्यो। विगतका प्रेमिल सम्झनाहरू मनभित्रै रहन्थे, कारण हाम्रो आफ्नै पारिवारिक जीवन थियो। माया अब श्रीमान, श्रीमती र छोराछोरीहरूमा क्रमशः बाँडिँदै थियो। उनीसँगका सम्झनाका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै आइरहे। विगतका ती धुमिल चित्रहरू सजीव बनेर आँखा अगाडि नाचिरहे। लामो समयसम्म मनको कुनामा थन्केका भावनाहरू मौका पाउन साथ जमिनबाट छिचिमिरा उम्रे झैँ फुत्त फुत्त उम्रिँदा रहेछन् र ती तरङ्गहरूले वातावरणलाई पुरै ढाक्दा रहेछन्। आजको रात पटक्कै निद्रा परेन। बिहानी फोन आयो, अप्सरा त मरी। कति दुःखदायी खबर थियो त्यो। एकछिन त सपना हो कि लाग्यो, तर उसको मृत्युको खबर यथार्थ र कटु सत्य थियो। सुरुमा अपत्यार लागे पनि अन्ततः पत्याउनै पर्ने थियो। काल पनि कति निठुरी, त्यो खाउँ खाउँ लाउँ लाउँको जवानमै उसलाई टपक्कै टिपेर लग्यो। बिहानी उठेर म अन्त कतै नलागी सिधै आर्यघाटतिर लागेँ। उनलाई मान्छेहरूले चितामा चढाउँदै रहेछन्। अन्तिमचोटि उनको मुहार मैले चितामा हेरेँ। उनीसँगको त्यो भेट अन्तिम थियो। कलिलो छोराले रुँदै दागबत्ती दिएको, सानी छोरी मम्मी भनेर चिच्याइरहेकी, अर्धबेहोस भएको श्रीमानलाई अरूले अठ्याइरहेका, सबैका आँखामा बलिन्द्र आँसु। कति हृदय विदारक घटना थियो त्यो। एकछिनमा आगोको ठूलो ज्वालाले उनलाई निल्दै गयो। अनन्त आकाशमा मिल्न धुवाको ठूलो मुस्लो हतारिएर उँभो चढ्दै गयो। छिनभरमा खरानी भएको उनको भौतिक देह एकाएक बागमतीको पानीमा मिल्न गयो। अब यो मनमा उनका अमूर्त स्मृतिहरू मात्र बाँकी रहे, तर सम्झनाहरू त्यसरी कहाँ बिलाउँछन् र? उनी शून्य आकाशको विराट शून्यतामा लीन छिन्। म धरतीमा छु। आकाश र धरती सृष्टिकालदेखि नै समानान्तर रूपमा अवस्थित छन्। टाढाबाट हेर्दा क्षितिजमा आकाश र धरती मिले जस्तो देखिए पनि त्यो भ्रम हो, सपना हो, वास्तविकता होइन, निकटताको सूक्ष्म अनुभूति मात्र हो। आकाश र धरतीको भौतिक मिलन त सम्भव छैन, तर तलबाट उठेको बादल र माथिबाट झरेको वर्षाले ती दुईलाई भेट गराउँछ। समानान्तर भएर बगेका नदीका दुई किनारा जसरी आपसमा भेट हुँदैनन्, तर बीचको नदीले ती दुई बीच निकटताको अनुभूति गराउँछ। ठिक त्यसै गरी मेरो भौतिक देह र उनको शून्य आत्मा बीच भेट गराउने भनेको बाँकी रहेको त्यही स्मृति बिम्ब हो, त्यही सम्झना हो, जसले हामीलाई नित्य भेट गराउँछ। यही भेट अनन्त प्रेमको अन्तिम सत्य हो।